रेखा, जीवन रेखा। कस्तो भाग्य लेख्यौ हे दैव, सम्झेर ल्याउँदा मुटु चिरिन्छ। कस्तो भाग्य लेख्यौ हे दैव, सम्झेर ल्याउँदा मुटु चिरिन्छ। दुःखको पाना सुकुमासी, दुःखको पाना सुकुमासी, जीवन रेखा कोरिन्छ। जीवन रेखा कोरिन्छ। जीवन रेखा, जीवन रेखा, जीवन रेखा।
नमस्ते हजुर।
नमस्कार हजुर।
टाढैको साइत पारेर हिँड्न लाग्नु भएको थियो कि?
होइन हजुर, पल्लो गाउँसम्म सानो काम परेर जान लागेको थिएँ। बरु हजुरको पो टाढैको यात्रा जस्तो छ नि।
होइन होइन, टाढाको यात्रा होइन, हजुरकोतिर जाँदै थिएँ, बाटैमै भेट भयो।
ए, ठुलै काम पो थियो कि?
अब छोराको पनि उमेर भयो, समय छँदाखेरि नै आमाको जिम्मेवारी र कर्तव्य पुरा गरौँ कि भनेर सोचिरहेको छु। त्यही भएर हजुरकोमा सल्लाह गर्न हिँडेँ कि नि। यसो बेलैमा लगन गाँठो कस्दिन पाएदेखि उसले पनि आफ्नो जिम्मेवारी बोध भएको महसुस गर्थ्यो कि भनेर नि हजुर।
असाध्यै राम्रो हजुर, असाध्यै राम्रो। बेलैमा दाम्लो लगाइदिएपछि व्यवहारिक पनि हुन्छन्। कतै केटी हेर्नु भएको छ र?
छैन छैन, यसो हजुरको नजरमा कोही छन् र?
अब टाढा किन गइरहनु पर्यो हजुर, यसो समय मिलाएर मेरैतिर आउनु, बसेर सरसल्लाह गरौँला।
हो नि हजुर, टाढाको देवता भन्दा नजिकको भूतै प्यारो भन्छन्।
हो।
अब झन् चिनेको जानेको भए त झनै राम्रो। म भेट्न घरमै आउँछु हजुरलाई।
ल त अहिले म लागेँ है त।
हस् हजुर।
आउनु नि फेरि।
हस् हजुर, जय होस्।
नमस्कार काका। किन हतार गर्नुभएको काका? मसँग बोल्नै हुन्न र? म त तपाईँलाई भेटौँ भनेर घरतिर जाँदै थिएँ, बाटैमा भेट भयो। रेखा पनि घर आएकी रहेछ, मैले बाटोमा भेटेको थिएँ। रेखा त हलक्कै बढेर ठुली भएछ, बिहे गर्ने बेला पनि भएछ, त्यही भएर हजुरलाई।
के त्यही भएर? उसको बिहे गर्ने बेला भयो कि भएन अब उसैले भन्छ। उसको जिन्दगीको निर्णय उसैले गर्छ।
अह, कहाँ त्यसो भनेर हुन्छ र काका? हजुरले नै छाडा छोडेपछि उसले मनमानी गरिहाल्छ। हजुर त उसको बुवा, हजुरको छोरीको लागि योग्य ज्वाइँ त हजुरले खोजिदिनुपर्छ नि, यहाँ कि म जस्तो। रेखा मेरी हो, म रेखालाई सानैदेखि माया गर्छु, रेखासँग म बिहे गर्छु। मैले अहिलेदेखि नै राम्रो मुखले भन्दैछु काका, यदि म बाहेक रेखालाई अरू कसैसँग बिहे गर्ने सोच पनि राख्नुभयो भने नि म दुनियाँ आगो लगाइदिन्छु काका, यानि कि मेरो हुनेवाला ससुरा। ल म गएँ, आफ्नो छोरीलाई चाहिँ राम्रोसँग सम्झाउनु होला।
बाबु के भयो, किन टोलाएको त?
केही भएको छैन हजुरको छोरालाई।
केही भएको छैन भनेदेखि अनि यो धमिलो अनुहार चाहिँ किन लगाएको तैँले? जे भए पनि तँलाई जन्म दिने आमा हो म, कहाँ कतिखेर के हुन्छ तेरो अनुहार हेरेर थाहा पाउँछु। किन ढाँट्छस्? हँ?
हो आमा हो, तपाईँले केही चिन्ता लिनु पर्दैन, मलाई केही भएकै छैन। मलाई किन केही हुँदैन थाहा छ? किनकि मलाई यति धेरै माया गर्ने तपाईँ हुनुहुन्छ।
खुब फुर्क्याउन आउँछ है तँलाई, मान्छे यति ठुलो भइसकिस्, बुद्धि पनि जहिले पनि काँचै छ तेरो।
आमा भोक लाग्यो क्या, खाना खाऊ न।
है आइज।
रेखा मेरी हो, म रेखालाई सानैदेखि माया गर्छु, रेखासँग म बिहे गर्छु।
बा, ए बा, के भयो तपाईँलाई? किन यसरी टोलाउनु भएको बा?
किन त्यसरी हाँत्ने कि छोरी? मलाई केही पनि भएको छैन।
बा, हजुरले केही भएको छैन भने पनि हजुरको अनुहारले सबै बताएको छ। हजुर भित्रभित्रै दुःखी हुनुभएको छ। मैले हजुरको अनुहारको सबै दुःख पढेको छु।
छोरी, तेरो आँखाबाट आँसु कहिले पनि नझरोस्। म तेरो आँखाबाट आँसु खसेको हेर्न सक्दिनँ।
बा, हिँड्नुहोस् भित्र, म खाना पस्किन्छु।
मैसाब
के भयो?
के हो? ल के हो के हो, फेरि भुसीकै बेसी एकैछिन है, म सुरु आइहाल्छु।
यही मोबाइल हानेर मार्छु भने कस्तो रिस उठाउँछ भने यसले मलाई। छ्या।
ए गोरु, किन यसरी स्याफ्या स्याफ्या गरेर दौडेर आएको? केले लखटो तँलाई भित्रबाट?
होइन हजुर, फेरि भुसुक्कै बिर्सेँ, म भित्र के भन्न गएको थिएँ?
ए भगवान, के गरौँ म यसलाई? ए गोरु, तँलाई मैले छोरीलाई भात खान बोला भने होइन?
अब पनि बिर्सिस भने तेरो यो गिदी निकालेर गोरुको गोबर भरिदिन्छु। जा छिटो।
हुन्छ हजुर, भनिहाल्छु। माइसाब,
के भयो फेरि?
खाना खाने बेला भएछ, खाना खान आउनुहोस्।
रेखा, किन केही नबोलिकन हिँडेकी? तिमी यसरी हिँड्नुहुन्छ त अझै तिमी मसँग रिसाएकी छौ कि के हो? रेखा, म सबै कुरा सहन सक्छु, तर तिमी रिसाएको पटक्कै सहन सक्दिनँ। मैले माने, मैले माया गर्ने तरिका फरक होला, तर तिमीलाई मैले जति माया अरू कसैले पनि गर्न सक्दैन।
माया के हो? मायाको अर्थ थाहा छ तँलाई? तैँले एकरो माया गर्दैमा त्यो माया हुन्छ? कसैलाई यसरी टर्चर दिएर माया पाइँदैन।
भन न त, कस्तो तरिकाले माया गरौँ म तिमीलाई? तिमी जे भन्छौ, जस्तो भन्छौ, त्यही तरिकाले म माया गर्छु तिमीलाई।
तेरो हरेक सोच गलत छ। त कुनै पनि रूपमा माया गर्ने लायक छैनस्। माया पाउनु मात्रै होइन, गुमाउनु पनि हो। तर तैँले कुनै पनि जुनीमा बुझ्दैनस्।
ए, तैँले मेरो माया देखिन छैन? अब सोझो औँलाले घिउ आएन। सोझो औँलाले घिउ नआएपछि त औँलालाई बाङ्गो बनाउनै पर्यो।
जीवन,
ए तिमी पो कहाँ जान लागेको नि?
तिमीलाई नै भेट्न आए कि नि? तिमीलाई त्यति पनि थाहा हुँदैन र?
त्यो त थाहा पाएँ, भन न के कति कामले भेट्न आयो?
तिमीलाई भेट्न पनि कामै चाहिन्छ र? तिमीलाई मसँग भेट्दा खुसी लाग्दैन र भना जीवन?
ल तिमी किन दुखी भएको? मैले त तिमी यसरी आउँदाखेरि केही कामले भेट्न आयो कि भनेर सोधेको पो। तिमी त मेरो साथी हो सानैदेखिको। तिम्रो र मेरो नाता यस्तो छ कि जो सबैभन्दा माथि। तिमीसँग भेटेर म खुसी हुँदिनँ होला त? जाउँ होइन, हाम्रै घरतिर बसेर गफ गरौँला। होइन?
हुन्छ त।
छोरी, ए छोरी, कहाँ गएछ यो? यति बेलासम्म घर आएकी रहन्छ, कहाँ गयो त यो छोरी? हे भगवान, कहाँ गयो त यो छोरी? छोरीलाई केही पनि नहोस् है भगवान। कतै त्यो जङ्गेले होइन होइन, मेरो छोरीलाई केही नहोस् है भगवान। कहाँ चाहिँ गयो त यो छोरी? ए छोरी, गएपछि यो
बा, ए बा,
कहाँ गएकी छोरी त? किन यति ढिला गरेकी? तैँले यसरी ढिला गर्दा यो बाउको मन कति दुख्छ, किन विचार नगरेकी तैँले? हुर्की बढेकी छोरी अलि ढिला गरेर आउँदाखेरि बाबुले अनेक अनेक सोचे क्या छोरी।
किन यति धेरै चिन्ता गर्नुभएको? तपाईँको छोरीलाई केही पनि हुँदैन। थाहा छ दिन जमाना राम्रो छैन, तर आफू सही बाटो हिँड्यो भने ठेस पनि लाग्दैन। आज अलि ढिला भयो, अबदेखि समयमै आउने गर्छु।
आन्टी दर्शन।
भाग्यमानी हुनु। म त कता हराएछ भन्ठाने त पूर्णिमासँग पो गएको रहेछ घुम्नलाई। बसेर कुरा गरौँ, आइज। कहाँ पुगेर आएको तिमीहरू?
होला खुब आन्टी, ऊ त मसँग बाटोमा भेट भएर आएको नि। ऊ कति माया लाग्दो छ है आन्टी।
आमा, ऊ आफै कहाँ आएकी हो त? उसलाई त मैले मेरो घर जाउँ भनेर आफै लिएर आएको हो नि।
जसले जसलाई जे भने पनि केही फरक पर्दैन, तर तिमीहरू दुवैजनाको अनुहारमा हाँसो देखिन पर्यो। अबदेखि तिमीलाई जीवनले बोलाए पनि नबोलाए पनि यही घरमा आउने गर। यो घरको ढोका तिम्रो लागि सधैँ खुला छ।
मैले पनि यही नै खोजेकी हुँ। अहिले म यो घरमा साथी बनेर आएकी छु, तर मलाई बुहारी बनेर आउन मन छ।
पूर्णिमा, ए पूर्णिमा, किन के नबोले कि? मेरो कुरा तिमीलाई के मन परेन कि क्या हो?
होइन आन्टी, किन मन नपर्नु नि, अब त म आइरहन्छु। अहिलेलाई चाहिँ म जान्छु है।
पख न पख, चिया खाएर जाऊ। ओइ बाबु जा, चिया बना।
होइन आन्टी, मलाई एकदमै ढिला भइसक्यो, पछि खान्छु नि, अहिले जान्छु है।
ल नानी ल।
बाई।